दाइ कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
दामी।
मैले रुवाएँ क्या।
राम्रो भयो त्यो। तपाईँहरू पनि हेर्नु होला है। अब पोखरामा चाहिँ पब्लिक सो हुँदैछ, कति गते अरे?
6-7 गते।
6 र 7 गते पब्लिक सो हुँदैछ, तपाईँहरू पनि हेर्नु, दामी छ फिल्म चाहिँ। हाई एभ्रिवान, नमस्ते, छ्याजलो यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। एकदमै लामो समयपछि भ्लग बनाउँदैछु अनि आशा छ हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो सुरुवात गर्न गइरहेको छु। अनि हजुरहरूले थम्बनेल टाइटल हेर्ने बित्तिकै थाहा पाइसक्नुभयो, आज म एउटा मुभी सोको प्रोग्राममा जाँदैछु। अनि कुन मुभी के कसो भनेर चाहिँ म तपाईँलाई वहीँ गएर नै बताउने छु। त्यही हो साथीहरू, अब ढिलो भइसक्यो। अनि साँच्चै मैले चाहिँ यहाँ कपाल काटेको छु, मलाई कस्तो देखेको छ कमेन्ट गरिदिनु होला। अनि किन काटेको भन्दाखेरि चाहिँ अब कपाल कस्तो के लामो लामो भएपछि त तल तल पातलो हुन्छ नि त, अनि त्यो भएर अनि यसरी कडा काटिदिएँ मैले चाहिँ। म पनि अब रेडी भइसकेको छु। वहीँ गएर चाहिँ अब कसको फिल्म के भन्छ म तपाईँहरूलाई बिस्तारै बिस्तारै चिन्छु। अनि आज चाहिँ अब प्रायः गुरुङ कलाकारहरू हुनेछ। आशा छ म तपाईँहरूलाई सबैलाई, हुन त तपाईँहरूले कतिले चिन्नुभएको छ होला, त्यही पनि अब मेरो भ्लगमा देख्नु भएको छैन नि त। अनि अब सबैजनालाई चिनाउने प्रयास गर्नेछु। मेरो भ्लगमा चाहिँ सबैजनाको फेस क्याप्चर गर्ने कोसिस गर्छु। अब हेरौँ कतिजना मेरो भ्लगमा आउनुहुन्छ, कतिजना आउनु हुँदैन है। ल अब ढिलो भइसक्यो साथीहरू, अब म जान्छु, हेर्दै गर्नु होला। लङ टाइम पछि है सन्चो छ? राम्रो देखेको त, राम्रो मान्छेले जेलाई पनि सहन्छ। एकदम लामो समयपछि भेट्यो है। जाम भयो। हेलो सोल्टिनी,
हेलो सोल्टिनी, मै नै सुरुमा दुईजनाको भ्लगमा म नै देख्छु है।
ओके, धेरै पछि भेट भयो।
धेरै पछि।
साथीहरू, म चाहिँ भर्खरै हामी यहाँ मिटनमा आएको छौँ। सबै भ्लगर बिस्तारै बिस्तारै मान्छेहरू आउँदैछ, सुरु हुँदैछ।
त्यसको जति आउनु त्यति लिएर सबै। मलाई चुरो खानु।
नमस्ते, thank you so much Anita sister.
हाँ? खोजेको न हो
एकदम भेट्न खोजेको थियो, धेरै फिल्म हेरेँ, बिग फ्यान पनि उहाँको म। अनि आज चाहिँ लाइभ भेट्दैछु।
एकदम।
म त तपाईँलाई त कस्तो म जहिले जहिले जहिलेबाट क्या। मेरो बुढाले के भन्थ्यो, मैले सिर्फ दुईजना हिरोनी मात्रै चुज गरेँ, एक्टिङमा चाहिँ असिना दिदी पनि राम्रो छ नि त, अनि तपाईँलाई त झन् मान्छे पनि बेसरी राम्रो हुनुहुन्छ है।
ए, मेरो नाक झला फेरि अहिले।
होइन, मैले उता त्यो भमरकोटमा पनि कति गर्नुहुन्थ्यो नि त यस्तै के अरे भिआइपी सोहरू, त्यो खाना सहितको, त्यो नि मैले कति हेर्न आउँथेँ कि त्यहाँ।
हो, तर कहिले भेटेन है।
नै भेट्नै पाएन, खदा लिएर आउँथ्यो अनि मान्छे हुन्छ थियो नि त, अनि भेट्दै नभेटेको यति भिड यति भिड, आज चाहिँ एकदम खुसी लाग्यो।
ए अँ, आज त भेट्ने मौका पाइयो।
तर मैले एक्सपेक्ट राखेको थिएन भेट्न पाउनुहुन्छ, अब बिजी भइराख्नुहुन्छ नि त, अनि आउनु हुँदैन होला जस्तो लाग्थ्यो।
हो,
आउनु
आज चाहिँ होइन, दाइहरूले बिचरा कस्तो फोन गर्नुभयो के।
अन्त सिस्टरको भ्लग सबैजनाले हेरिदिनु होला, अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.
Thank you. मलाई फेरि पब्लिकको बेलामा एकदम लाज लाग्छ के।
के लाज है दिदी? किन लाज लाग्ने त, मजाले बोल्नु न सोल्टिनी।
हो क्या अरे?
हाम्रो सोल्टिनीको भ्लगमा म फेरि जहिले देखिन्छु र सबैजनाले सब्सक्राइब गरिदिनु होला।
अँ एकदम।
अनुता गुरुङै होला नि युट्युब।
अँ, अनुता गुरुङ नै छ।
अनुता गुरुङको जतिजना बिग फ्यानहरू हुनुहुन्छ सबैजनाले अनुता गुरुङको भ्लग हेरिदिनु होला, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। यता नि भन्नु अब। यता प्रतिमा गुरुङको पनि सब फ्यान।
दिदी ओए ओए, ल हाम्रो हिरोनीलाई यहाँ भेट भयो बल्ल बल्ल। के हो के हो के हाँसेको गर्नु? मलाई नचिनेको रे के। होइन, कपाल पनि काटिदियो नि त, अनि त्यो भएर नि होला नि। ए
साँच्ची हो।
कस्तो कस्तो थियो नचिनेको?
ओके, टाढा झन् लेन्स हालेको त लेन्सको पावर अलिक कम हुन्छ नि त।
ए
अनि ल यस्तो हुँदा पऱ्यो है।
अनि त्यही म धेरै मान्छे किन आएन भन्छु के। अनि हुन त बिजी भएर होला, मलाई मान्छे नै
आएपछि यसो हेरेको त अन्त
भनेपछि म त्यस्तो चेन्ज भइरहेछु म।
काटेर।
यो अरुण दाईले फोटो खिचेको, आमा म साइडमा राखिदिन्छु होइन, अरुण दाईले खिचेको फोटो टेरेर मेरो किन परेर उठ्यो मेरो त।
चिन्नुहुन्छ हाम्रो सोम दाईलाई, थुप्रै गुरुङ फिल्महरू अनि अहिले म्युजिक भिडियोहरू पनि खेलिराख्नु भएको छ। अनि अहिले चाहिँ यस फिल्मको चाहिँ डाइरेक्टर हुनुहुन्छ हाम्रो सोम दाई चाहिँ। जो सोम दाईको चाहिँ अब कुरा गरेर साध्य नै छैन कि दाईले यति राम्रो फिल्महरू बनाउनुहुन्छ, कथावस्तु लेख्नुहुन्छ। र कथावस्तु यस्तो राम्रो, कस्तो मलाई एकदमै मनपर्छ कि सोम दाई है।
अहिले चाहिँ त्यो सोमदाईको डाइरेक्सन फर्स्ट डाइरेक्सन हो दाइ, एक्लो डाइरेक्सन
मैले तपाईँलाई पहिल्यै भनेर राखेको थिएँ नि त होइन? होइन, पहिला नि गरेको नि, पहिला अनि पहिला पनि कति गरेको हो नि त।
गरेँ नि।
अनि
ल, के अल the best भन्न चाहन्छु हाम्रो टिमलाई
अल the best हजुरलाई।
तपाईँलाई त नि हजुरलाई
अनि आइदिएकोमा पनि एकदमै धेरै धेरै धन्यवाद।
Thank you, तपाईँलाई पनि हामीलाई इन्भाइट गर्नुभएकोमा।
अध्यक्षजी
नमस्ते।
नमस्ते।
सुन्नु बजाएको।
हाम्रो अनुता बहिनीको एकदम हेरिदिनु होला। हाम्रो अनुता बहिनीको एकदम हेरिदिनु होला। भ्लग हेरिदिनु अनि उहाँलाई चाहिँ गरिदिनु होला subscribe and like.
जहिले यस्तै भन्छु है।
Thank you.
धन्यवाद। अनि हाम्रो यता हाम्रो झुपडी फिल्मको नायक हामी स्वागत ब्लग।
हेलो नमस्ते। अनुताजीको यो केमा हो, भ्लग हो? ल, अनुताजीको भ्लगमा नमस्ते, यहाँहरू सबैलाई स्वागत छ। हामी सैंर्बे म्रु मनको राजा चलचित्र हेर्नको लागि यस्तो ल के बत्ती बल्यो होला
बल्ल ठिक छ,
के
के अरे हामी मिटाउनमा छौँ।
झन् ठिक भयो। मान्छे पनि धेरै भयो है।
त्यही हो, धेरै बोल्न त आउँदैन। उहाँको च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु है।
Thank you. अगाडि छौँ, यता चाहिँ अब बिस्तारै बिस्तारै सो हुँदैछ। यता पाहुनाहरू आउँदै हुनुहुन्छ, यता हामी छौँ।
फर्मल्ली अगाडि बढाउनु कार्यक्रमलाई औपचारिकता दिँदै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र यहाँलाई अवगत नै छ, ब्रेज मेस्रो फिल्म प्रोडक्सन घान्द्रुकको ब्यानरमा लामा अमृत फाउन्डेसनले निर्माण गरेको यो चलचित्र सैंर्बे म्रु मनको राजा भन्ने चलचित्र यहाँहरूको माझमा आजबाट प्रिमियर सो हुँदैछ र त्यसपछि नियमित सोमा पनि जानेछ।
हाम्रो यो फिल्मको नायिका लक्ष्मी गुरुङ।
र आजको यस प्रिमियर सोको सभापतित्वको आसन ग्रहण गरिदिनको लागि
मायासँग कुरा गरिरहेछु। बिर्सिन मिल्दैन तर सम्झिरहनु पनि सजिलो छैन। मनले नसुनेका कुरा समयले भने बिस्तारै सिकाउँछ। यो धुनसँगै मन शान्त हुन्छ जस्तो लाग्छ।
र अब कार्यक्रमको विधिवत शुभारम्भ भइसकेको छ। अब भने हामी व्यक्तित्व।
तपाईँहरूलाई घान्द्रुकको जीवन कथामा यहाँले चलचित्रमा अभिनय गर्नुभएको छ।
मनको राजा चलचित्र आज यो विशेष गरी भिआइपी सोको चाहिँ प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिकाका चाहिँ श्रद्धेय अध्यक्ष, हामी सबैको अभिभावक विष्णुबहादुर केसीज्यू लगायत सम्पूर्ण गाउँपालिकाका उपाध्यक्ष लगायत सम्पूर्ण ज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र सम्पूर्ण जति पनि यो भिआइपी सोमा पाल्नुहुने यो कार्यक्रमलाई सफल पार्नको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी आधारहरू र कलाकारदेखि लिएर समकालीन साथीहरूदेखि लिएर पत्रकारहरूदेखि सबैलाई एकदमै एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी यो ब्रेज मेसो फिल्म प्रोडक्सन हाउस 2070 सालमा हाम्रो विमल गुरुङ, स्वर्ग गुरुङ, युक्तमान गुरुङ र शरद गुरुङ कानुले चाहिँ यो स्थापना गरेको थियौँ। घान्द्रुकको एउटा पवित्र मन्दिर जुन ब्रेज मेस्रो सबैले पुज्दै आएको उक्त नाममा चाहिँ हामीले एउटा प्रोडक्सन हाउस खडा गरेको थियौँ। घान्द्रुकलाई पर्यटकको हिसाबले चाहिँ छँदैछ, तैपनि चलचित्रको हिसाबले पनि घान्द्रुकलाई पर्यटन प्रबन्धन होस् भन्ने हेतुले एउटा त्यो खालको चाहिँ गीतहरू, फिल्महरू उत्पादन गर्नको निम्ति प्रोडक्सन हाउस खडा गरेको थियौँ। र 70 सालमा हामीले भ्रे चलचित्र निर्माण गऱ्यौँ र गुरुङ भाषा, घान्द्रुकको गुरुङ भाषा अलिकति फरक खालको छ, उक्त गुरुङ भाषालाई प्राथमिक दिएर हामीले 70 सालमा चाहिँ भ्रे चलचित्र निर्माण गऱ्यौँ। त्यसै गरेर बिचबिचमा चाहिँ तपाईँको विभिन्न म्युजिक भिडियोहरूको चाहिँ निर्माण भयो। 2077 सालमा चाहिँ विमल सोल्टीले शिरसुबा चलचित्रको चाहिँ निर्माण गऱ्यौँ। त्यसै गरेर मैले केही वर्ष अगाडि मात्रै वृत्त क्षेत्रमा घान्द्रुक गाउँ कोडा नाचा भनेर चाहिँ यही प्रोडक्सन हाउसकै ब्यानरमा म लामा अमृत फाउन्डेसन घान्द्रुकले निर्माण गरेको थियौँ। र अहिले आएर मैले यो सैंर्बे म्रु गुरुङ चलचित्र चाहिँ निर्माण गरेका छौँ र आज यो सुरुवात, यो शुभारम्भ हुँदैछ र यति धेरै र 181 को यो क्षमता सिटमा हामीले लगभग 120 जना जति हुन्छ होला जस्तो लागेको थियो। सोचे भन्दा धेरै कति दर्शकहरू यसरी बसिरहनु भएको छ, पक्कै पनि म क्षमा प्रार्थी छौँ। यति धेरैले माया गरिदिनु भएको रहेछ। लामा अमृत फाउन्डेसन घान्द्रुकले खेलकुदको कार्यक्रमदेखि लिएर विभिन्न सामाजिक कार्यक्रमहरू गरिरहँदाखेरि तपाईँहरूले साथ सपोर्ट गरिरहनु भएको छ र यो चलचित्र यो फरक किसिमको कुरा कार्यक्रम पनि लिएर आउँदाखेरि यो खालको साथ सपोर्टले एकदमै आभारी छौँ। सम्पूर्ण सहयोगी आधारलाई एकदम धन्यवाद र विशेष गरी हाम्रो डाइरेक्टर साहब सोमराजलाई एकदमै स्पेसल thanks भन्न चाहन्छु। उहाँले कथा लेख्नेदेखि लिएर निर्देशन गर्नेदेखि लिएर हरेक कुराहरूमा उहाँले साथ सपोर्ट गरिरहनुहुन्छ। सम्पूर्ण मेरो चाहिँ कलाकार साथीहरूदेखि लिएर सम्पूर्ण सहयोगी हातहरूदेखि लिएर सम्पूर्णलाई धन्यवाद। र चैतको 6 र 7 गते चाहिँ पब्लिक सो चाहिँ हामीले श्री कृष्ण चलचित्र हलमा चाहिँ दिनको 12 बजे राखेका छौँ र कति यहाँ हेर्न नपाएको खण्डमा उक्त ठाउँमा आएर पनि हेरिदिनु होला। ठाउँ अलिकति असहज हुन सक्छ, कृपया यसमा हामी क्षमा प्रार्थी छौँ। अब भने हामी चलचित्र 4 बजे चाहिँ हाम्रो मिड टाउनमा चाहिँ 4 बजे प्ले गर्ने भनेको छौँ। लगभग अब प्ले हुने बेला भइसकेको छ। चलचित्र 2 घन्टा 15-20 मिनटको छ। कृपया अब नेपाली भाषामा छ र घान्द्रुकको विभिन्न ठाउँहरूलाई कैद गरेको छौँ। म आफैले पनि अभिनय गरेको छौँ। थुप्रै कलाकारहरू, चिरपरिचित खेलाडी कलाकारहरू पनि सम्मिलित छ र कृपया हेरिदिनु होला। सबैलाई एकदमै आइदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै अब भने यो कार्यक्रम औपचारिक कार्यक्रम चाहिँ यहीँ समापन भएको जानकारी गराउँदै अब बाँकी चलचित्र हेरौँ। चलचित्र हेरिसकेपछि हजुरहरूले चलचित्रको फिडब्याकहरू दिइदिनु होला ताकि आउने दिनहरूमा अझै पनि सुधारेर लान सक्छ। यो सुरुवात भएको छ। यहाँबाट हामी श्री
मान्छे धेरै भयो, मान्छे कता हामी पनि हेर्न पाउँदैनौँ। ओके, हामी सबैभन्दा अगाडि सिटमा यस्तो रहेछ कि मिडटाउनको चाहिँ कस्तो छ भने अब अरू अरू फिल्महरू जस्तो होइन नि त, जतिजनाको सिट छ त्यतिजना मात्रै मान्छे बस्न पाउने, अनि अरू चाहिँ सबैजना आउट, गेट आउट। तर हामी चाहिँ आउट हुन्न होला भन्ने आशा छ। ओके, भिड छैन हो।
सोचेर आयो भने त हामी आउनु।
ओके, तर सोमदाले त ठिकै छ भन्थ्यो। भोक लाग्यो, भोक लाग्यो।
विष्णु दाईलाई धन्यवाद।
अझ यो म अझ कफी खान पाए क्या मजा आउँथ्यो होला।
तपाईँलाई कफी, मलाई पेप्सी सोल्टिने।
हो र?
कसलाई मगाउने हो फेरि?
स्पोन्सर बाइक को होला?
नमस्ते, स्वागत छ तपाईहरूलाई घान्द्रुकमा। अन्नपूर्ण हिम श्रृङ्खलाको काखमा अडिएको बादल र प्रकाशसँगै खेलिरहने साँच्चीकै स्वर्गको एउटा टुक्रा। अन्नपूर्ण, माछापुच्छ्रे, हिमचुली यी हिमालहरू केवल देखिन्छन् मात्र होइन, घान्द्रुकको आत्मासँगै बगिरहेका। किन?
लाटो भयो दाइ त।
फेरि I'm sorry भन्छ कि भन्ने डर लाग्छ।
दाइ कस्तो लाग्यो फिल्म?
एकदम राम्रो। लक्ष्मी बहिनीले रुवायो क्या।
दामी। राम्रो है त्यो फिल्म चाहिँ, not bad, राम्रो छ। राम्रो छ हो, राम्रो छ। तपाईँहरू पनि हेर्नु होला है। अब पोखरामा चाहिँ पब्लिक सो हुँदैछ, कति गते अरे?
6-7 गते।
6 र 7 गते पब्लिक सो हुँदैछ। तपाईँहरू पनि हेर्नु, दामी छ फिल्म चाहिँ। अरूभन्दा सोम दाईको चाहिँ मलाई एकदमै मनपर्छ, सोम दाईले दामी बनाउँछ हो।
दाइले डाइरेक्ट
यहाँ चाहिँ सोल्टिनीलाई खाता ल्याइदिने रे, जो जसले पाउँछ उसलाई मात्रै। ल दाइ, कङ्ग्रेचुलेसन।
ल हाम्रो सुरज भाइको त कुरै नगरौँ है।
ल यता काकालाई ल पुगेन होला। ल म त ल्याएकै थिएन, म त हतारले आएको।
कस्तो लाग्यो नि अरुण दाई फिल्म? अर्जुन दाई है, फिल्म त राम्रै भयो है, दामी,
कस्तो भयो क्या बरु, मैले यो फिल्ममा त्यति दुःख गरेर रुवाइनँ कि।
एकदम दामी। होइन दाइ, एकदम दामी हो भाइ, एउटा यस्तो फिल्म बनाउनुपर्छ।
के अरे,
मन पर्ने
होइन दाइ, कस्तो दामी लाग्यो मलाई फिल्म है,
अगाडि बसेर हेर्नु परेको है।
म चाहिँ क्यामराम्यान आमा हामी।
एकदमै दामी दाइ। ल एउटा फिल्म
ल
होइन, म त्यतिकैमा खुसी छु।
एकदम
प्रतिमा कस्तो भयो?
राम्रो भयो दाइ, एकदम
राम्रो।
दाइको त
यस्तो छ है, यस्तो थियो पनि हेर्नु न। ल हाम्रो खाना बल्ल फुर्सद पाइयो होइन। के हो यो दही? Thank you. ल अब हामी चाहिँ खाना खान्छौँ अनि त्यसपछि घरतिर टाप भाग्छौँ। खै भन्नु त एकचोटि। ल बाई बाई। ल thank you Som दाई इन्भाइट गर्नुभएकोमा। ल बाई बाई। ओ लक्ष्मी गयो हामी, बाई। के अन्त नि अब हिँड्ने मान्छेहरू बिजी छ यहाँ। ल रिबी दाई, ल बाई। धेरै वर्षपछि तपाईँको फिल्म हेर्न पाएँ, एकदमै भाग्यमान ठान्छु आफूलाई आफूलाई। अमित दाई ल बाई बाई।
ल ल बहिनी, धन्यवाद, एकदम हेर्न आइदिनु भयो, चलचित्र आइदिनु भयो, जे जस्तो भए पनि स्वीकारिदिनु भयो, धन्यवाद।
तपाईँले पनि इन्भाइट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फिल्म चाहिँ एकदमै राम्रो छ नि, हाम्रो छ्यामाको पनि एकदमै राम्रो छ है अभिनय हो, एकदम राम्रो लाग्यो अभिनय चाहिँ।
धन्यवाद। त्यसो
हाम्रो अमित दाईको चाहिँ, ए अमित दाईको त कुरै नगरौँ, जस्तो मान्छे अब सोमदाले त्यही अनुसारले लेखेको होला नि है कथा, दामी छ ल दाई।
धन्यवाद। ल है,
ल ल बाई बाई दाई, ल बाई।
बाई।
यहाँ चाहिँ टिकटक।
ए यिनीहरू त टिकटकमा पो रहेछ, म त क्यामेरामा होला भनेको त।
सुरज bye bye.
Bye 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 bye, thank you so much, एकदमै धेरै धेरै thank you.
ल दाई बाई बाई। हस्
त्यसै गरी आउनु नि
हजुरको फिल्म भनिदिनु त
बाचा बन्धन
बाछो बन्धन 2।
के अरे
पाछो बन्धन 2
28 गते।
28 गते होइन?
गोरे गुरुङ
हस्
ल एकदमै म त कहाँ गुरुङ ड्रेस लगाएर कहाँ गयो त्यो मान्छे त आउँदै आउँदैन भन्न नपरोस् है।
लेजेन्डरी।
हुन्छ हुन्छ,
हजुरको बाटो हेरेर बस्छु म।
ल ल ल यति भन्दै हामी बिदा हुन्छौँ। ल हस् त बाई बाई।
भोलि त बस्छ, भोलि त बस्छ होला नि त।
ल बाई। ल साथीहरू हामी पनि अब जान्छौँ घरतिर। कति टाइम लाग्यो ल जाम। ल फिल्म पनि हेरियो, खाना पनि खाइयो।
आयो टन्नै अगाइयो, लास्टमा हल्का आँसु पनि झारियो मैले।
म त अब ओके यता म चाहिँ आँसु चाहिँ रोएन, तर कता कता मन भक्कनेको चाहिँ थियो क्या अरे।
होइन होइन, नरुम भने पनि यता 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 चिरचिर भइगएछ कि।
हजुर फिल्म चाहिँ
ल मेरो चाहिँ अब बल्ल एन्ड गर्ने बेला भयो। खाना टन्न खाएर आएर अहिले चाहिँ हामी लिफ्टमा छौँ। अब खानासाना खाइसक्यो, अब सबै
तलपट्टि हो नि त हामी त स्कुटर, तिमीले स्कुटर तल राखेको छ है?
अन्डरग्राउन्डमा है स्कुटर,
अँ मेरो हो नि।
मेरो त यहाँ रोडमा,
मेरो त तल जान एकछिन प्रतिमासँगै म तिमीलाई छोडिदिन्छु। ल साथीहरू अब भ्लग के कस्तो भयो, छोटो मिठो यति नै छ साथीहरू मेरो पनि भिडियो।
तर भित्र राखेको सेरिया।
अब के कस्तो लाग्यो सुरुबाट लास्टसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै, बाई बाई।